नमस्कार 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 गाइजहरू, साथीहरू, आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णलाई म पुनः नमस्कार, एकमुष्ट नमस्कार भन्न चाहन्छु। पुनः आज तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म आएको छु। आज चाहिँ यहाँ बाटोमा एक्सिडेन्ट भएको छ अथवा दुर्घटना भएको छ भन्ने कुरो सुनेर चाहिँ स्पिडमा हामी जाँदैछौँ। म चाहिँ आज तपाईँको बेलुकी कामबाट फर्किँदैछु। झापाको दमकबाट चाहिँ म धरानतर्फ गइरहेको बेलामा साँझको बेलामा बाटोमा दुर्घटना भइरहेको छ, मान्छे उद्धार गर्नुपर्ने भयो भने चाहिँ यहाँ सूचना आएपछि हामी पनि के रहेछ त हेरौँ र उद्धार पनि गरौँ, कसैले पनि उठाएको छैन घाइतेहरूलाई भन्ने हिसाबले चाहिँ हामी गइरहेछौँ। यहाँ घाइतेहरू यो भइरहेको छ यो बाटोमा। यो चाहिँ तपाईँको दमकदेखि उलाबारीसम्म जोडिएको भाइरल रोड हो। यो चाहिँ केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा बनेको लगभग 5 किलोमिटर, 5-6 किलोमिटर होला प्रदेश बजेटबाट चाहिँ बनेको बाटो हो। यो चाहिँ तपाईँको तलको मेन हाइवे महेन्द्र राजमार्ग चाहिँ निर्माणको क्रममा रहेकोले यहाँ धेरै त्यहाँ होम्सहरू हुने, धुलोहरू उठ्ने, तपाईँको चाहिँ डिस्टर्ब हुने, ग्यादरिङ हुने अनि तपाईँको बनिँदै गरेको पुलहरूले चाहिँ बाटो छेकेको कारणले गर्दा यो बाटो चाहिँ धेरै अहिले यात्रुहरू हिँड्ने गर्दछ। यहाँ सानो सानो यात्रु, स्थानीय लोकल यात्रुहरू चाहिँ लोकल गाडीहरू हिँड्ने भएको कारणले यहाँ एक्सिडेन्टहरू भइरहेको छ। घरिघरि होम्सहरूमा ठोकिरहेको हुन्छ, गाडीहरू जुधिरहेको हुन्छ। आज चाहिँ के भएको रहेछ म तपाईँलाई यो भिडियोमा देखाउन चाहन्छु। तर तपाईँहरूलाई पनि सचेत गराउन चाहन्छु, कृपया धुम्रपान होइन, मद्यपान अथवा जाँड रक्सी खाएर लागु औषध खाएर गाडीहरू नकुदाइदिनु होला। मेन त अब तपाईँ सँगसँगै तपाईँको परिवार पनि तपाईँसँग डिपेन्ड छ भन्ने एउटा सानो दुर्घटनाले गर्दाखेरि तपाईँको परिवारमा ठुलो असर गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ यदि ड्रिङ्क्स गर्नुभएको छ अथवा कुनै पार्टीमा साथीभाइकोसँग ड्रिङ्क्स गर्नुभयो अब भने कृपया आफू चाहिँ ड्राइभ नगर्नु होला। भर्सकै अब कोही नखाएको साथीलाई चाहिँ गर्नु लगाएर अथवा गाडी साधन त्यहीँ छोडेर केही साधनबाट चाहिँ घरतर्फ यात्रा गर्दा तपाईँ सुरक्षित हुनु। तपाईँले एक्सिडेन्ट गराउनु भयो तपाईँ सँगसँगै अर्को दोस्रो मान्छेलाई पनि असर गर्छ। त्यस कारणले गर्दाखेरि दुर्घटनाबाट बचौँ भन्न चाहन्छु, ट्राफिक नियमको पालना गरौँ भन्न चाहन्छु, ताकि हामी सबैलाई त्यसले फाइदा गर्छ। नेपालमा चाहिँ तपाईँको धेरैभन्दा धेरै दुर्घटना हुने गर्छ। दैनिक रूपमा चाहिँ तपाईँको लाखौँ लाखौँ होइन, अब तपाईँको सयौँको सङ्ख्यामा चाहिँ अब मान्छेहरूको ज्यान गइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि मैले धेरै पहाड कुद्ने गाडीहरूमा पनि प्राय स्टाफहरूले, ड्राइभरहरूले अब काठमाडौँ जाने अथवा काकैभिट्टा धरान जाने, काकैभिट्टा विराटनगर जाने चाहिँ अब गाडीका स्टाफहरूले पनि लागु औषधहरू खाएको म देख्छु। त्यस कारणले गर्दाखेरि हामी सबैले सचेत भएर ड्राइभ गरौँ म भन्न चाहन्छु।
त्यहाँ कमल सर पनि भेट भइरहेछ। मान्छे गाडी लगेर पठाइदिनुपर्छ भनेर।
आज चाहिँ के भएको रहेछ म यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु।
अहिले त्यहाँ भेट उसको घरदेखि रहेछ, त्यहाँ देखिरहेको।
अहिले म कन्टिन्यू हामी गइरहेछौँ, स्पिड गइरहेछौँ, गाडीहरू फाटकहरू आइरहेको छ उताबाट। यो चाहिँ भाइरल रोड हो। अब साँझ साँझ हुन आँटिसक्यो। धरान पुग्नु तपाईँको 1.5 घन्टा जति लाग्छ। हामी स्पिड अब जानुपर्ने हुन्छ। यसरी यात्रा चाहिँ गरिरहेछौँ, हामी कन्टिन्यू गरिरहेछौँ। यात्रा गरिरहेको बेला चाहिँ तपाईँको म धेरै दुर्घटनाहरू चाहिँ रक्सी खाएर भएको म देख्छु। कम मात्रामा चाहिँ तपाईँको अब कारणवश मिस्टेकले अब दुर्घटना हुन्छ भने धेरै चाहिँ तपाईँको ड्रिङ्क्स गरेर भएको म देख्छु। त्यसैले तपाईँहरू सबैलाई म एकदम विनम्र अनुरोध गर्न चाहन्छु ताकि हामी ड्रिङ्क्स गरेर चाहिँ ड्राइभ नगरौँ। म त अब ड्रिङ्क्स गर्दिनँ, तपाईँहरू यदि गर्ने हुनुहुन्छ भने ड्रिङ्क्स गरेर चाहिँ ड्राइभ नगरौँ भन्न चाहन्छु।
हाम्रो त्यो कमल दाहाल होइन,
आज चाहिँ के भइरहेछ म तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउँदैछु, जानकारीमूलक, चेतनामूलक र नयाँ कुरोहरू लिएर आउनेछु।
प्रकाश त के थरी भयो? प्रकाश पनि दाहाल हो, दाहाल दाहाल हो र होइन होला।
कृपया मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला ताकि भोलि पुनः तपाईँहरू माझमा अर्को भिडियो पस्किने
म अधिकारी के रहेछ बन्द बन्द पो रहेछ त।
मलाई जमर्को मिलोस् अथवा मलाई चाहिँ त्यो किसिमको अवसर मिलोस् भन्ने म चाहन्छु। कन्टिन्यू म गइरहेको छु। यो चाहिँ भाइरल रोड हो, दमकको भाइरल रोड हो। हेर्नुहोस् यहाँ चाहिँ के भएको रहेछ भन्ने म अहिले तपाईँलाई देखाउँछु यो भिडियोमा।
यो बाटो चाहिँ वारीदेखि माथि चाहिँ 5 मिनटको बाटो रहेछ होइन।
हामीलाई चाहिँ तपाईँको दुर्घटना भइरहेको छ, यहाँ चाहिँ उद्धार गर्ने मान्छे भएन अथवा सम्बन्धित निकाय अहिलेसम्म आएको छैन, प्रहरी पनि आएको छैन, प्रहरी प्रशासन आएको छैन भन्ने कुरो आइरहेको छ।
सानो टाइम भएर आज पछाडि बसिरहेको।
त्यस्तो कारणले गर्दाखेरि समयमा चाहिँ हामीले घाइतेहरूलाई उद्धार गर्न सकेन भने घाइतेले चाहिँ उपचार नपाएर अब उहाँको पुनः ज्यान जान पनि सक्छ। त्यस कारणले हामीले भरसक उहाँलाई छिटोभन्दा छिटो प्राथमिक उपचारको लागि नजिकै रहेको स्वास्थ्य अथवा अस्पतालहरूमा पुर्याउने काम गर्नुपर्छ। त्यो भएन भने चाहिँ अब ब्लड ब्लिडिङ बढी भयो भने तपाईँ घाइतेको नाकमा ज्यान जान सक्छ। हामी सबै सचेत बनौँ। तपाईँको घर छेउ छिमेकमा यस्तो दुर्घटना भएको छ भने उद्धार गर्नुपर्छ, छिटोभन्दा छिटो तपाईँको सम्बन्धित निकायलाई बोलाउनुपर्छ होइन। त्यो म भन्न चाहन्छु। सबैभन्दा ठुलो मानवीयता नै हाम्रो धर्म हो होइन। मान्छेले मान्छेलाई सहयोग गर्न सकौँ। यहाँ म दुर्घटना स्थल आइसकेको छु, हेर्नु साथीहरू के रहेछ हेरौँ है।
एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो कि के हो? के भयो यहाँ? के भयो सर? ए साह्रो भयो? ए यहाँ एक्सिडेन्ट भएछ है, एक्सिडेन्ट। मान्छे त यहाँ भुइँमा लडिरहेछ त, भुइँमा लडिरहेछ यहाँ मान्छे। गाडीमा घाइते मान्छेलाई राखिरहेछ है यहाँनिर। एकछिन रोक्नु न, एक्सिडेन्ट भएछ यहाँ। ल यहाँ सब खतरै एक्सिडेन्ट भएको त नि। ल
सिरियस छ तपाईँको गाडीमा।
हो, सिरियस
सिरियस गाडी पछाडि हेर्नु, पछाडि।
गाह्रो भयो। ल साह्रो भएछ, बुढो मान्छे पो रहेछ त। ए यस्तो भएछ।
रोडै ब्लडै ब्लड छ।
केले हानेको यो? यो बाइकले? ए यो बाइकले पो हानेछ जस्तो। गियर बाइक पो रहेछ त। कति नम्बर को 29 18 88 रहेछ। त्यो त देखाउनु हुँदैन कि। हान्ने मान्छे पो साह्रो भएछ त्यहाँ। ओ सर नमस्कार सर। हो यो गाडीमा हालिदिउँ न त। होइन अहिले मान्छ अहिले होइन, अहिले त्यो नियम चेन्ज भइसक्यो।
छोड्दैन।
होइन अहिले नियम चेन्ज भइसक्यो।
होइन।
गाह्रो भएछ यहाँ मान्छे एक्सिडेन्ट भएर। मातेर कुदाइरहेछ है क्या, मातेर। गाडी त खोइ चक्का सक्का पनि छैन। यो बाइकले हानेको छ। हिँड्दै गरेको मान्छेले हानेको?
है टच गर्दाखेरि यसले हानेको।
हिँड्दै गरेको मान्छेले हानेको? हजुर।
दुईजना थियो अरे यसमा पनि।
ए पछाडि बस्नु आफै लडेको?
आफै लडो,
यो गाडीले हानेको कुनले?
आफै लडो भन्दैछ यसमा।
ए आफै लडेको।
यहाँ चाहिँ तपाईँको बाइक आफै लडिएको रहेछ, कुनै केहीसँग ठोकिएको रहेन साथीहरू। यो देखियो। हामीले चाहिँ तपाईँको बिरामीहरूलाई गाडीमा लगाएर उद्धार गरिसक्यौँ। सायद उहाँहरू बाउछोरा हुनुहुन्छ होला, मलाई लाग्छ उहाँहरू चाहिँ ड्रिङ्क्स गरेर कुदाइराख्नु भएको थियो होला। तपाईँहरू त्यस्तो नगरिदिनु होला। देश विदेशमा रहनुभएको साथीहरूलाई म सचेत गराउन चाहन्छु, ट्राफिक नियमको पालना गरिदिनु होला ताकि तपाईँ हाम्रो जीवन चाहिँ सुरक्षित हुनेछ। अनि पुनः म तपाईँहरूलाई फेरि अर्को भिडियोमा भेट्ने बाचा साथ बिदा हुन्छ। हस्त नमस्कार, bye bye, see you again.